कुलमान घिसिङको नाम गरेको पेजले बालेन र कुलमान घिसिङको फोटो पोस्ट गर्दै देश बनाउने अभियानमा हामी सँगै छौँ लेखेर पोस्ट गरेपछि सामाजिक सञ्जालमा केही पुराना पार्टीहरूको निद हराम भएको छ। तर पोस्ट गर्ने पेज आधिकारिक हो कि होइन भन्ने अझै कन्फ्युजन देखिन्छ। अहिले नेपालको राजनीतिक क्षेत्रमा तरंग पैदा भएको छ। उज्यालो नेपाल पार्टी खोल्ने तर्खरमा रहेका कुलमान घिसिङ नामक फेसबुक पेजबाट बालेन शाह र आफू देश विकास र समुन्नतिको लागि सँगै भएको दावी गर्दै पोस्ट गरेपछि पुराना दलहरूमा भयावहको अवस्था सृजना भएको छ। मानिसहरूले सो पोस्ट गर्ने आइडी रियल हो कि फेक हो भन्ने खोज्न लागेका छन्। यदि कुलमान घिसिङ र बालेन शाह एकजुट भएमा गुन्डुमा सीमित भएका र अरू केही पार्टीहरू जेनजी आन्दोलनपछि दुई चार सिट समेत नजित्ने हैसियतमा आइपुगेको देख्न सकिन्छ। उता हर्क साम्पाङको समसंस्कृति पार्टी साथै रवि लामिछानेको रासोपाको बढ्दो क्रेजले काङ्ग्रेस एमाले माओवादीको अस्तित्व मेटिने छाँटकाँट देखिन्छ। एक स्रोतका अनुसार फेसबुकमा पोस्ट भएको बालेन र कुलमान घिसिङको सो पोस्ट आधिकारिक भएको कुलमान घिसिङको सचिवालयले जानकारी दिएको जनाएका छन्। यो सुनेपछि दुई इन्जिनियरहरू एउटै तस्विरमा भन्दै मान्छेहरूले अब बन्छ नेपाल भन्ने विश्वास गरेका छन्। कुलमान घिसिङको नाम गरेको पेजले बालेन र कुलमान घिसिङको फोटो पोस्ट गर्दै देश बनाउने अभियानमा हामी सँगै छौँ लेखेर पोस्ट गरेपछि सामाजिक सञ्जालमा केही पुराना पार्टीहरूको निद हराम भएको छ। तर पोस्ट गर्ने पेज आधिकारिक हो कि होइन भन्ने अझै कन्फ्युजन देखिन्छ। अहिले नेपालको राजनीतिक क्षेत्रमा तरंग पैदा भएको छ। उज्यालो नेपाल पार्टी खोल्ने तर्खरमा रहेका कुलमान घिसिङ नामक फेसबुक पेजबाट बालेन शाह र आफू देश विकास र समुन्नतिको लागि सँगै भएको दावी गर्दै पोस्ट गरेपछि पुराना दलहरूमा भयावहको अवस्था सृजना भएको छ। मानिसहरूले सो पोस्ट गर्ने आइडी रियल हो कि फेक हो भन्ने खोज्न लागेका छन्। यदि कुलमान घिसिङ र बालेन शाह एकजुट भएमा गुन्डुमा सीमित भएका र अरू केही पार्टीहरू जेनजी आन्दोलनपछि दुई चार सिट समेत नजित्ने हैसियतमा आइपुगेको देख्न सकिन्छ। उता हर्क साम्पाङको समसंस्कृति पार्टी साथै रवि लामिछानेको रासोपाको बढ्दो क्रेजले काङ्ग्रेस एमाले माओवादीको अस्तित्व मेटिने छाँटकाँट देखिन्छ। एक स्रोतका अनुसार फेसबुकमा पोस्ट भएको बालेन र कुलमान घिसिङको सो पोस्ट आधिकारिक भएको कुलमान घिसिङको सचिवालयले जानकारी दिएको जनाएका छन्। यो सुनेपछि दुई इन्जिनियरहरू एउटै तस्विरमा भन्दै मान्छेहरूले अब बन्छ नेपाल भन्ने विश्वास गरेका छन्।